अब राष्ट्र ब्याङ्कले अहिलेसम्म खास गरी यो लोनलाई बढी हैन रेगुलेट गरिरहेको छ। गोपाल सरले भने जस्तै हामीले अहिलेको मौद्रिक नीतिमा स्पष्ट रूपमा भनेका छौँ हैन। अब स्टक ब्रोकरबाट मार्जिन ट्रेडिङ हुन थालेपछि हामीले अहिले गरेको यो ह्यु एन्ड क्राई थियो, गोपाल सरले पनि धेरै रिफर गर्नुभयो, जुन गएको वर्ष 4-12 भनेर एकदमै ट्यागै बसेको स्थिति छ, अहिले 4 हटेर 12मा छ, त्यो पनि हामी हटाउने राख्ने पक्षमा छैनौँ। अब ती विभिन्न इन्स्ट्रुमेन्टहरू हैन अल्टरनेटिभ फन्डको सुरुवात हुनुपर्छ, हामी जोइन्टली डिस्कसन गर्न सक्छौँ कतिपय। अब राष्ट्र ब्याङ्कको रोल जहाँसम्म मार्जिन ट्रेडिङको सवालमा धेरै ठुलो छैन, धेरै गाह्रो पनि छैन हैन। अस्ति यहाँ उठेअनुसार प्रविधिका कुरा हैन, अरू सेवनका नियमका कुराहरू भयो भने राष्ट्र ब्याङ्कले रेगुलेसन जारी गर्ने यो त हामीको लागि टाउको हल्का हुने विषय नै हुन्छ। गोपाल सरले भने जस्तो गाली खान नपर्ने विषय पनि हुन्छ। र अर्को कुरा, सकेसम्म क्यापिटल मार्केट र ब्याङ्क भनेका दुई अल्टरनेटिभ सोर्स अफ फन्ड हैन, यो फन्ड मोबिलाइजेसनका क्षेत्रहरू हुन्। थोरैभन्दा थोरै अब ब्याङ्कको लोन नभई हुँदैन हैन, त्यसलाई जिरो गर्न पनि नसकिएला, अलिकति लुब्रिकेन्टको रूपमा पक्कै पनि चाहिएला, तर सकेसम्म ब्याङ्क लोनको अरू धेरै सेक्टरको लागि आवश्यक छ। त्यसले गर्दाखेरि क्यापिटल मार्केटको ट्रान्जेक्सन सेक्टरको लागि सकेसम्म कमभन्दा कम ब्याङ्क लोन युज गरिदिए अरू सेक्टरलाई ब्याङ्क लोन उपलब्ध हुने थियो, किनभने हामीलाई धेरै सेक्टरहरू, प्रोडक्सनका धेरै सेक्टरहरूलाई लोनको खाँचो छ।